तपाईँले गएर काठमाडौँ गएर भन्नुभयो, भन्न मात्रै के ढिलो भयो।
हाम्रो प्रमुख
प्रमुख प्रसाद
उहाँलाई
स्वागत छ हजुर।
विष्णुजी यहाँ तारिक तपाईँ छोडिदिनु।
होइन, मलाई
ए अध्यक्ष
आउँदैछौँ है।
जीवनजी अलिकति छोड्नु त।
हाम्रो यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष
यता यता यता।
नमस्कार। अर्को एउटा
अर्को बिरामी ल्याउनु त बिरो
पानी हामी यसै माथितिर काम गरेर यसमा
यसमा लाउनु।
यसमा होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, भइहाल्छ। ल र कसैको नाममा है सर, कसैको नाम लिएर नाम सम्झेर रोप्नु होला। कुनै कसैको नाम सम्झेर गर्नु होला।
पानी पानी हेलो
हाम्रो चाहिँ रोपाइ कता हो मेरो?
यतापट्टि
उहाँलाई
सबभन्दा पहिला त यहाँ मिडिया पनि हुनुहुन्छ होइन?
हजुर।
धरान उपमहानगरपालिकाका मेयर र उपमेयरलाई विशेष धन्यवाद दिन चाहन्छु म, किनकि आज वृक्षारोपणको यो आयोजना मलाई आएर यो अवसर दिनुभयो त्यसको लागि। र मैले आज यो वृक्षारोपण गर्दै गर्दा नेपालका एकजना प्रगतिशील गीतकार पनि असाध्यै लोकप्रिय जेबी टुरेलाई सम्झेको छु। आज जेबी टुरेको पनि वार्षिकीको दिन, स्मृति दिवसको दिन पनि हो र मेरो यो वृक्षारोपण उहाँकै लागि समर्पित भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष, यो जस्तो धरानको मेयर हर्क साम्पाङको चाहिँ कामहरू तपाईँले सुनिराख्नु भयो होला, देखिराख्नु भयो होला,
हेरिराख्नु भएको छ,
हजुर,
यसलाई कसरी निहालिरहनु भएको छ?
सिँगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि केही सुझाव छ तपाईँको?
निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ, मलाई मेरो शुभकामना छ। उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्।
म लागिराख्नु सर।
मेरो हो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ, उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ, अनुहार पनि मिलेको छ, काम पनि मिलेको छ। बडो राम्रो यो धरान उपमहानगरको लागि यो असाध्यै राम्रो अवसर हो। ल है,
धन्यवाद।
होइन, अरूले नलगाइ आफै लाउनुहुन्छ। पछाडि राखिदिनु।
ब्यानर राखेर एउटा फोटो
यहाँ हेलो सिपिजी, यहाँ ल्याउन, यहाँ ल्याउन, यहाँ यता यता।
जाउँ है, ढिलो गर्न त भएन यार। हेलो, ल ल ठिक छ।
रञ्जितजी,
हजुर, हेलो हेलो हेलो,
त्यहाँ आयोजक अध्यक्ष आउनु न त्यहाँ।
खै
निर्मिकाजी खै।
पूर्व मन्त्रीले
भयो होइन।
पनि गर्नु
भयो।
त्यो अनुसार पनि आएको हो, त्यही मात्रै भनेर त होइन, पार्टीको पनि कार्यक्रम मिलाएर हर्कजीले गरेको निमन्त्रणालाई पनि सम्झेर त्यसलाई पनि सम्बोधन गर्ने गरी आयो।
यो कार्यक्रम पनि
के अरे बाबाले पहिला चाहिँ म चाहिँ खोटाङ थिएँ कि एउटा कन्सर्टमा रुवाउनु भएको छ बाक्सिलामा, उहाँको छोरी तपाईँ,
आज कार्यक्रम छ, भरे त्यहाँ भेट हुन्छ।
उहाँकै नाम उहाँलाई नै सम्झेर मैले पनि रोपेँ बिरुवा है। त्यो ठुलो होस् ल, एकदम ठुलो होस्, उहाँको आत्माले शान्ति पाओस्। आउँछु नि म नै हुन्छ त त्यहाँ। ल ल खुसी लाग्यो।
एकछिन है, खै उपमेयरज्यू कता जानु? उपमेयरज्यूलाई बोलाउनु।
तपाईँ कता हो? धेरै नअत्तालिनु न, भइहाल्छ क्या।
ल सबै पछाडि बसौँ त अब। ल अरू सबै पछाडि बसौँ, अलि राम्रो आउँछ नि।
अनलाइनबाट मात्रै फोटो हाल्न हामी पछाडि सरौँ, उहाँहरू पछाडि सरौँ,
हामी अलिकति सर्दिउँ त पछाडि।
हामी पछाडि सरौँ उहाँहरूलाई। ए तपाईँ पनि आउनु हो?
ए म छु नि सर।
फाइल खोइ
आउने मेयरज्यू, तपाईँ मेयर उपमेयर काठमाडौँ गएको बखत प्रचण्डलाई निम्ता दिनुभएको थियो होइन? वृक्षारोपण गरेर फर्किसक्नु भएको छ।
उहाँ आउनुभयो होइन, खुसी लाग्यो।
हजुर,
हामीले यो गरिराखेको यो श्रम एरिया, यो एरियामा हुँदा अलिक लामै बसौँ भन्नु चाहिँ खोजेको थिएँ, तर फेरि हाम्रो उपमेयरज्यूले भन्दाखेरि अब एकदम समय चाप छ, कता कता थुप्रै कार्यक्रम भन्नुभयो, नत्र हामी माथि साइडमा पो जाउँ कि भन्नु खोजेको थिएँ।
समयको चाप बिहान भएको भए बस्नुहुन्थ्यो।
काठमाडौँमा पनि हलगोरु भनेर चर्चा भयो। अहिले अध्यक्षले पनि एक प्रसङ्गमा हलगोरु चाहिँ उहाँको
हाम्रो
हल जोडी भनौँ न, हल जोडी
हलजोडी भनेर भन्नुभयो होइन?
हो उहाँ हाम्रो के अरे उपमेयरज्यू र म त अब मिल्नै पर्यो नि त, जनताले मिलायो भनेर गठबन्धन गरिदिएको।
हजुर,
खासमा गठबन्धन चाहिँ यो हो क्या, होइन? अनि छानी छानी हानिदिएको, अनि गठबन्धन हाम्रो छ, अब हाम्रो राम्रो हुन्छ, थुप्रै काम हामी गर्छौँ।
यो कहिलेसम्म रहन्छ सर यो गठबन्धन?
हाम्रो यो 5 वर्षसम्म त रहन्छ।
उपमेयर साहब निस्किहाल्नु होइन।
अब अर्को 5 वर्ष रहन्छ होला।
प्रचण्डजीले ढुङ्गा बोक्नु भएन, तपाईँले ढुङ्गा बोकाउँछु भन्दै हुनुहुन्थ्यो।
त्यो त्यही त, त्यो चाहिँ हाम्रो उपमेयरज्यूले गर्दाखेरि भएन, उहाँलाई सोध्नु न।
सिम्बोलिक हो यहाँको निमन्त्रणालाई
कति सबै कुरा मैले ठेक्का लिनु त, ठेकदार त होइन।
उपमेयरले अब जवाब दिनुपर्ने, प्रचण्डले किन ढुङ्गा बोकेन भनेर जनता जान्न चाहन्छ।
भन्नु के भन्नुभयो?
हो,
मैले प्रश्नै बुझिनँ।
कपी प्रचण्डज्यूलाई पनि।
ढुङ्गा किन बोक्नु भएन?
प्रचण्डजीलाई ढुङ्गा बोकाउँछु, यहाँ श्रमदान गराउँछु भनेर मेयर साहबले प्रस्ताव गर्नुभएको थियो, किन?
होइन, यस्तो हो, कसैले गराउँछु भन्दा पनि उहाँ आफै इच्छुक हुनुहुन्थ्यो। अस्ति हामी काठमाडौँ भेट्न जानु गएको थियौँ, हामी उहाँलाई भेट्दाखेरि उहाँ छलफल भएको थियो, तपाईँहरूको श्रम अभियान ठिक छ, तपाईँहरूको श्रम गर्ने शैली मलाई मन परेको छ, समय मिलायो भने आउँछु भन्नुभएको थियो।
हजुर।
आज बिहान आउने भनेर बिहानै हामी विराटनगर गएको, प्लेन डिले डिले हुँदा हुँदै यतिखेर आइपुग्नु भयो। अब समय चाप भयो, समय चाप अहिले अरू दुईवटा कार्यक्रम अझै महत्त्वपूर्ण कार्यक्रमहरू पनि छन्, त्यहाँ आउनुपर्ने भएको कारणले गर्दाखेरि हामी उहाँले गर्नुहुन्थ्यो।
बिहान आइपुग्नु भयो भए सायद हुन्थ्यो होला।
कुटाउने भन्दा उहाँ आफैले इच्छा गर्नुभयो, कुटाउने होइन कि यो प्रश्नै अलिक गलत भयो साथीहरूको। उहाँ इच्छुक हुनुहुन्थ्यो, किन हाम्रो अभियानमा उहाँ हाम्रो अभियान।
कुटाउने।